साथीहरू, अब अहिले चाहिँ 10 बजिरहेछ है, 10:30 भइसकेछ। म यहाँ रोकेको आधी घन्टा जस्तो भयो। बिहानको चर्को घाममा पसिना आएर आँखा झपक झपक बनाइरहेको थियो। अनि टायर सायर पनि फेरि धेरै तात्ने क्या यो गर्मीमा। यहाँ गाडीहरू यहाँ पछाडि अरू पनि यहाँनिर साइड गरेर बसिरहेछन्। यसो यहाँ रुखको छहारी पारेर अनि यसो क्याबिन पनि सेलाओस् भनेर म यहाँ आधी घन्टा जस्तो बसेँ। अब यहाँबाट निस्किँदैछु। त्यस पछाडि अब यो रजैया भन्ने ठाउँ क्रस भयो कि रजैया आसपास छु म है। हेटौँडा अझै लाग्छ होला मलाई, आधी घन्टा 40 मिनट कति लाग्छ। दिउँसोको समय बिस्तारै हिँड्छ क्या, गाडीको तानाइ पनि एकदमै कम, आवाजै फरक हुन्छ राति र दिउँसोमा। सो अब खाना खानालाई चाहिँ हेटौँडा क्रस गरेर तल अम्लेखगञ्जतिर खानुपर्छ, किनभने बिहान खाजा खाइयो अनि त्यसपछि हिँडेको। गर्मीले यहाँ पसिना आएर लुगा नै भिजिसक्यो क्या। लुगा खोलेर अब धेरै जस्तो मान्छेहरू त लुगै सुगा खोलेर यत्तिकै नाङ्गै हिँडिरहेको हुन्छन्, आफूलाई अलिक अप्ठ्यारो लाग्छ, नत्र त पङ्खा चलाउँदा नि काम गर्दैन, माथिबाट नि हावा आउँदैन, यस्तै छ। सो साथीहरू, अब दिउँसोको समयमा चाहिँ बिस्तारै गइन्छ। आज चाहिँ त्यो रातिमा चाहिँ बरु पाहाडमा भए पनि माथितिर गएपछि त्यस्तो गर्मी नि हुँदैन क्या, तल मात्रै हो। र यहाँनिर म बसेर न्युज हेर्दै थिएँ। लगभग यो 2-4 दिन, हप्ता दिनदेखि, ल महिना दिनदेखि नै भनौँ न, 2-4 महिनादेखि पनि यो अहिले धेरै मात्रामा नाइट बसहरू दुर्घटना भएको न्युजहरू देखिरहेको हुन्छ है। यति मान्छे यस्तो यस्तो भयो भनेर दुःख लाग्छ यार। अब के गर्ने है, अब के कस्तो भएर हुन्छ, के हुन्छ हुन्छ क्या, डेली भइरहेछ क्या। झन् हाम्रो यो दाङतिर आज मात्रै पनि यहाँ नेपालगञ्जबाट काठमाडौँ जाँदै गरेको बस र कार ठोकेर त्रिशुलीमा गएछ। झन्डै मान्छे चाहिँ अझ मरेन र सिरियस छ भनेर न्युज हेरेँ। उता सुर्खेतको बस पनि एउटा बोलेरोसँग ठोकेर बोलेरो ड्राइभरको मृत्यु भयो भनेर हिजो अस्ति न्युज देखिरहेको थिएँ। फेरि यहाँ दाङतिर पनि त्यस्तै देखिरहेको थिएँ। अनि फेरि एउटा टिप्परले मोटरसाइकल यात्रीलाई त्यहाँ बाँकेमै हो, राप्ती सोनारीमा, अनि मान्छे मरेर त्यहाँ पनि बन्द छ अरे भन्न सुनेको क्या। फेसबुक हेऱ्यो साथीहरूले त्यही दुर्घटना भएको सेयर गरेको मात्रै देखिन्छ क्या। कस्तो अब अप्ठ्यारो लाग्छ है, अब के गर्नु। लौ त नि साथीहरू, यात्रा लामो छ। चालक मित्रहरू पनि हाम्रो भिडियो हेर्नुहुन्छ, मलाई थाहा छ। पैदल यात्रु, बाइक सवार गर्ने यात्रु सबैजनाले हेर्नुहुन्छ। सबैजनाले ख्याल गरौँ आफ्नो आफ्नो ठाउँबाट, आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ है। बाटोमा हिँड्दाखेरि एकदम एकअर्कालाई बुझेर हिँड्दाखेरि दुर्घटना कम हुनसक्छ जस्तो चाहिँ मलाई लाग्छ। सो ख्याल गरौँ, अब लोड गाडी आइरहेछ, उकालो ओह्रालो कहाँ ओभरटेक गर्ने नगर्ने होइन, साइड दिने कुरा सामान्य कुराहरू हो। ट्राफिक नियमको पालना गरौँ होइन, आफू पनि बचाउँ अरूलाई पनि बचाउँ, सुरक्षित रहौँ, किनभने जिन्दगी लामो छ है। तपाईँ हाम्रो आसमा चाहिँ घर परिवार धेरैजना हाम्रोभन्दा पछाडि बसिरहेको हुन्छन्, सो ख्याल गर्नुपर्ने हुन्छ भन्दै म अहिलेलाई निस्केँ साथीहरू। गर्मीले बिजोग बनाइसकेको छ, होस उडिसक्यो। अलि अगाडि गएर चिसो पानी किनेर खाएर जानुपर्छ अब। ल धन्यवाद है। चिसो छैन?
चिसो छ, खाइहेर।
र?
भर्खर बनाएर फ्रिजमा हालेको।
ए हे, अलिक धेरै चिसो भयो भने राम्रो हुन्छ नि त। मोही घर चटपटहरू पनि रहेछ,
चटपट पनि छ, तर बिस्तारै।
तर अहिले छैन कि क्या हो?
चटपटलाई बिस्तारै राख्ने प्लानमा छौँ हामी।
ल है, यस्तो चाहिँ चाहिन्छ। एकछिन है, 2 हप्ता होइन त? यो लोकेसन चाहिँ ठ्याक्कै?
लोकेसन हेटौँडा 19, दिपडाँडा।
ए, मलाई नि खासै थाहा छैन है साथीहरू। यहाँनिर शीतल ठाउँ रहेछ। अनि ठ्याक्कै म त हेर्दै थिएँ, तपाईँलाई थाहै छैन, दही मही मलाई लास्टै मनपर्छ। मोही घर लेख्ने बित्तिकै मैले झ्यापै गाडी साइड गरेर 2 गिलास मही खाएर गर्मी नै साह्रै भएको भएर हिँडिहाल्नु पर्ने भयो। सो तपाईँहरू पनि यात्रा गर्दाखेरि ठाउँ पनि एकदम रमाइलो छ, हेर्नु त यहाँ रुखै रुख शीतल बस्ने ठाउँ छ। यहाँनिर बसेर मिठो मही खाएर गर्मीमा शीतल भएर जानुहोस् है। साथीहरू, अहिले चाहिँ म बस्तीपुरभन्दा नि अगाडि आइसकेँ र अघिसम्म त्यस्तो गर्मी भइरह महसुस थियो है। त्यहाँनिर जे होस् एकजना ब्रदर, उहाँ पनि गाडी स्टाफ नै रहे है। अहिले गाडी छोडेर चाहिँ यता यस्तो गरिरहेको छु भन्दै हुनुहुन्थ्यो। त्यो खुसी लाग्यो। यो गर्मीको समयमा व्यापार त व्यापार छँदैछ, तर गर्मीले तिर्खाले प्यासले होइन व्याकुल भएर आएको मान्छेलाई यसरी पैसैसँग भए पनि मही खुवाउनु भनेको चाहिँ ठुलै राम्रै काम हो, किनभनेदेखि अहिले मुडै फ्रेस भइसक्यो क्या, शीतल भइरहेछ। दुई गिलास मही खाएको, जम्मा 15 रुपियाँ गिलास रहेछ। 30 रुपियाँमा मही खाएपछि त पेट पनि फेरि टन्नै भएको महसुस हुन्छ क्या, पेट पनि भरियो, गर्मीमा पनि शीतल महसुस भयो। हेर्नुहोस् त, कहाँ कोल्ड ड्रिङ्क्स कहाँ दही मही भनेको कहाँ, धेरै फरक छ। त्यसले गर्दाखेरि मैले त धेरै भइसक्यो नखाएको कोल्ड ड्रिङ्क्सहरू। सो अब मेरो साथीहरूले पनि त्यो मलाई फलो गरिराख्नु भएको छ। राम्रो कुरालाई चाहिँ सबैले राम्रो भन्नुपर्छ है, प्रोत्साहन चाहिँ गर्नुपर्छ। यो चिज चाहिँ साह्रै राम्रो हो। सो घर फ्यामिली कुनै पनि विशेष कार्यक्रममा मही पाइन्छ, मही किनौँ, नपाएदेखि चाहिँ दहीलाई फुटुङ टुङ बनाएर चाहिँ घोलेर मही बनाएर खाने गरौँ त परिवारमा पनि साथीभाइमा पनि कति मजा आउँदो रहेछ त। विशेष गरी चाहिँ यो गर्मीमा है साथीहरू, चिसोमा त अब जे खाँदा नि भयो होइन, चिसोमा अब मही खान नि सक्यो, अब नखाऊँ भने नि भयो, तर गर्मीमा चाहिँ यसले साह्रै नै फाइदा गर्छ क्या भन्दै मेरो दुई शब्दलाई यहीँनिर बन्द गर्न चाहन्छु। अब म केही समयमै हेटौडा पुग्दैछु है, हेटौडा। साथीहरू, म चाहिँ अहिले हेटौडा बजार क्रस गरेर अगाडि आइसकेको छु। अब यहाँबाट चाहिँ चुरियाको ओह्रालो सुरु हुँदैछ। त्यो हेटौडाको भिडभाड, गाडी गाडी हरन हरन, त्यो के देखाउनु नदेखाऊँ भनेर अनि देखाउन नि मन लागेन। फेरि हेटौडा बजार मैले धेरै पटक देखाइ पनि सकेको छु नि त। यो चाहिँ चुरिया, यो गर्मीमा लोड गाडी उकालो चढ्दाखेरि त आमामामा कम्ता हुन्छ। म त हिजो जुत्ता लगाइरहेको थिएँ, बिहान अघि भर्खर त खुट्टा पुरै पसिनाले है चिलाउनै थालिसकेको छ। अनि फेरि जुत्ता खोलेर अनि अलि चप्पल लगाएको, बल्ल अलि हावा पास भएर अलि दुखाउन कम भइरहेछ। त्यो औँलाको यस्तो बिचबिचको ग्यापहरूमा कस्तो गाह्रो हुन्छ क्या यस्तो गर्मीमा। चिसै दिनमा त जुत्ता लगाइराख्दा त्यस्तो हुन्छ यार, झन् यस्तो गर्मीमा खुट्टा त पाक्छ यार। तर गाह्रो छ के गर्ने, जुत्ता नलाइकन गाडी चलाउन मिल्दैन भन्दैछ अहिले। सब ठाउँमा जुत्ता लगाएको चेकिङ छ अहिले। फेरि जुत्ता लाउने पनि कति लगाउने हो के ल भन्नु न। बिहान 4 बजेबाट गाडी चलाउन सुरु गरेको, बेलुका 4 बजे 12 घन्टा हुन्छ। 4 बजे त रोकिन्न, केही नभए पनि 10 बजेसम्म 11 बजेसम्म अथवा ल भन्नुहोस् 8 बजेसम्म त गरिन्छ गरिन्छ क्या। अनि 4 4 8 भनेपछि त आमामा, 12 4 16 घन्टा काम। अनि दिनमा 12-15 घन्टा 16 घन्टा ननस्टप गाडी कुदाउनु पर्छ। केही नभए 12 घन्टा त कुदाइन्छ कुदाइन्छ क्या। भनेपछि अब दिनकै त्यति लाउँदा त कसरी सम्भव हुन्छ यार। फेरि यो तराईमा पहाडतिर भयो नि चिसो ठाउँमा त अलि अझ अलि राहत पनि हुन्छ कि, यो तराईमा त आम्मामामामा। बसलैया 18 किलोमिटर देखाइरहेको छ है अब यहाँबाट।
तिर गएर चट्ट लाएर गाडी नै ग्रिस गर्नुपर्छ, ब्रेक स्रेक मिलाउनु पर्यो, अनि खानासाना खाएर फेरि एकछिन रेस्ट गरेर। अब त झन् धुपमा गइँदैछ तलतिर, बिस्तारै हिँड्नुपर्छ। बिहान तुरतुरेबाट हिँडेको है, नाम पनि अर्कै छ यार, तुरतुरे, तनहुँ जिल्ला है। गाडीहरू सब रेस्ट गरिरहेछन् गर्मीमा। साथीहरू, यात्राको क्रममा छु म अहिले अम्लेखगञ्ज पेट्रोल पम्पमा है। यहाँनिर डिजल हालियो, यहाँनिर खतरा लेखाएर छ क्या, साला बचपन से घुम्ने का बडा शौक था, जिन्दगी ने ड्राइभर बना के छोड दिया अरे, बोबा लाग्यो। कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है। लौ त नि साथीहरू, डिजल हालियो, 335 लिटर गएको छ 50,000को। अब यो डिजल चाहिँ हामी सोलु गएर सोलुबाट विराटनगर आइन्छ, अनि विराटनगरबाट यता लोड लिएर फर्किँदाखेरि चाहिँ अनि भइसक्यो। लोड लिएर फर्किँदा चाहिँ फेरि डिजल थप्नुपर्ने हुन्छ। है लु त नि साथीहरू, यी हाम्रो गोप्रो यहाँ यसरी छ। यो चाहिँ टाउकोमा राख्नको बेलामा हो र ब्याकबाट खिच्दाखेरि चाहिँ यहाँनिर छ है। र साथीहरू, यहाँनिर चाहिँ पेट्रोल पम्पमा पेट्रोल पाइँदैन, डिजेल मात्रै पाइन्छ। हलेसी ट्रेड एन्ड मल्टी सर्भिस भनेर लेखिरहेको छ। र यहाँनिर यात्रुहरूको लागि बसहरू आएर हाल्छ होइन। पार्किङ पनि राम्रो छ, टोयलेटहरू पनि राम्रै छ। त्यसपछि विशेष यो गर्मीको समयमा यहाँनिर यस्तो चिसो पानीको व्यवस्था छ क्या। आउनुहोस्, बोतल सोतल भरेर लैजानुहोस्, मजाले पानी पिउनुहोस्, फ्रेस हुनुहोस् अनि हिँड्नुहोस् है। पेट्रोल पम्प भनेको चाहिँ यत्तिको चाहिँ हुनुपर्छ क्या, पार्किङै हुँदैन, टोयलेटै हुँदैन, अनि त्यस्तो पनि पम्प हुन्छ होइन त। पम्प भनेको त यस्तो रोक्ने, रेस्ट गर्ने, फ्रेस हुने, डिजल हाल्ने, हिँड्ने ठाउँ पो हो त। त्यही भएर स्वीकृति भएको छ। तर नेपालका केही केही पम्पवालाहरू त कस्ता कस्ता हुन्छन् भने नि, अब के कुरा गर्नु, तिनीहरूकमै डिजल हालेपछि मात्रै चाहिँ त्यहाँ जान पाउने खालको व्यवहार गर्छ कि। अब गाडी त ठाउँ ठाउँमा पो डिजल हाल्छ त, जहाँ हाले पनि पेट्रोल पम्पमै हालेको छ। अब मैले नहाले अर्को गाडीले त्यहाँ त हाल्छ नि त, अब त्यस्तै हो क्या। तर यतिको चाहिँ हुनुपर्छ, राम्रो छ। तपाईँहरू पनि पस्नु होला नि अम्लेखगञ्ज, पानी यस्तो गर्मीमा चिसो पानी पिएर जानुहोस्। अब जे होस्, मैले नराम्रो कुरालाई नराम्रो भनिदिइहाल्छु होइन, फ्याट्टै राम्रो लाग्यो भने राम्रो छ है भनेर चाहिँ पनि भनिदिइहाल्छु, त्यति नै हो, अरू केही नै होइन होइन। सो ल त नि साथीहरू, अब निस्क्यौँ, भोक लागिसक्यो यार, 11:30 12 बज्नु थाल्यो। अब तलतिर गएर खाना खानुपर्छ, गाडी ग्रिस ब्रेक स्रेक यताउता काम गराएर हिँड्नुपर्छ। साथीहरू, अहिले चाहिँ म अम्लेखगञ्जबाट तलतिर लागिसकेको छु। अब पत्ला यहाँबाट 8-9 किलोमिटर कति बाँकी छ। मौसम चाहिँ कुल भइरहेछ, यत्तिको भयो भने चाहिँ बल्ल हिँड्न नि मजा आउँथ्यो क्या। अहिले यहीँ गर्मी भएको भए आमामामा कस्तो बिजोग हुन्थ्यो है। जस अहिले पानी पर्न सक्छ जस्तो लागिरहेछ मलाई, शीतल भइरहेछ मजाले। गाडी पनि मैले त सानो रेसै नथिचेर आरामले बग्न दिएको छु। यतिको मौसम भयो भने बाटो काटेको पनि थाहा हुँदैन क्या, सरासर हिँडेको जस्तो लाग्छ। गर्मीमा त कति ढिलो हिँडेको जस्तो लाग्छ क्या आफूले आफूलाई। 12 बजिसक्यो यार, खाना खाइएको छैन। अब पत्लैयातिरै गएर खानुपर्छ। साथीहरू, पत्लैयामा खाना खाइयो अलिकति, 12:30 1 बजिसकेको थियो। खाना सेलाएको भएर अलि मजा लागेन, तर खाइयो, अब के गर्ने। बिहान खाजा खाएको भएर बिग्रियो क्या आज। अनि गाडी ग्रिसहरू गराइयो, अनि त्यसपछि मौसम आज धन्न हेर्नुहोस् त शीतल छ। अब चाहिँ यात्रा एकदम रमाइलो हुन्छ, मजाको हुन्छ। साथीहरू, अब निजगढ यहाँबाट 10 किलोमिटर बाँकी छ। तराईको बाटो, जङ्गल, चट्ट दायाँ बायाँ रुखहरू बिचमा मिठो बाटो छ है। अनि गाडी पनि लगभग 58 60 58 60 58 60मै मैले सर हिँडालेको छु। र अब आज त कस्तो भाग्य रहेछ भने नि, यो शुभ दिन लाग्यो आज। अहिले मध्याह्न 1 बजे पनि घाम लागेको छैन, यस्तो शीतल मौसम गरिदिएको छ। र माथि भेन्टिलेसन, त्यहाँबाट पनि चिसो हावा, ढोकाबाट पनि हावा, हावै हावा, हावै हावा, साह्रै चिसो साह्रै मिठो। अब एकैछिनमा निजगढ, त्यस पछाडि चपुर, त्यस पछाडि बर्दिवास लाग्छ मलाई। यहाँबाट 2-2.5 घन्टा 3 घन्टा कति घन्टा लाग्छ है बर्दिवास पुग्नलाई। र बर्दिवास पुगेर अलिकति काम छ, त्यो काम गर्दा के के गर्दा राति हुनसक्छ मलाई। क्या दामी सिन छ है। निजगढ जम्मा 7 किलोमिटर रहेछ, भिडियो गर्दा गर्दा 3 किलोमिटर हिँडिहालेछ ल। भन्नाले यो अघि म ठ्याक्कै हेर्दा 10 थियो, अलि अगाडि आएर भिडियो गर्दा त 7 देखाइरहेछ। साथीहरू, अहिले म पुगेको छु निजगढ बजारमा, बारा निजगढ। अब बारा पछाडि अलि अगाडि गएर रौतहट आउँदैछ। रौतहट पछि महोत्तरी आउँछ। बर्दिवास चाहिँ महोत्तरीमा पर्छ र बर्दिवासबाट हामी फेरि माथितिर लाग्छौँ है, विमानको बाटो। मौसम त आज क्या बवाल भयो यार, आहाहाहा। यस्तो भयो त गाडी चलाउन अल्छी नि लाग्दैन, थकाइ नि लागे जस्तो लाग्दैन क्या। गर्मीमा त के कुरा गर्नु, गाडी पनि अहिले कति हल्का हिँडेको छ क्या चिसो मौसम भएर। यहाँबाट चपुर 18 किलोमिटर छ है हजुर। अब साथीहरू, म चाहिँ जो चपुरको जङ्गलमा आधी घन्टा जस्तो रेस्ट गरेर फेरि यहाँनिर अहिले यो चपुर बजारमा आइपुगिसकेको छु म। चपुर चन्द्रनिगापुर भन्दो रहेछ यसलाई, सर्टकटमा चाहिँ चपुर भने हो कि कसो हो। बजार ठुलै छ यहाँनिर। र आज पानी पर्छ कि के हो खै, यो मौसम बिहानबाट यस्तै यस्तै छ। यस्तो गर्मी, यस्तो घाम लाग्ने ठाउँमा पनि घामै भएको छैन क्या आज, गर्मी नै भएन है खासै, घाम पनि लागेन। कता गएछ सूर्य आज?
बर्दिवासबाट फेरि त्यसपछि चाहिँ बाटै फरक हुन्छ फेरि। महेन्द्र राजमार्ग, यो पूर्व पश्चिम राजमार्गलाई छोडेर सर माथितिर सोलुतिरको बाटो। सुरुमा कटारी, विमान कटारी, उदयपुर घुर्मी, ओखलढुङ्गा सोलुखुम्बु। हल्का एक झपक सुतेको जङ्गलमा शीतल थियो क्या, पुरै रुखको छहारी मुनि। साथीहरू, अहिले चाहिँ म बागमतीभन्दा अगाडि आइसकेको छु। रौतहट, त्यसपछि सर्लाही जिल्ला रहेछ। अब सर्लाही पछाडि अनि आउने रहेछ महोत्तरी जिल्ला। समैया चोक। साथीहरू, अहिले हामी पुग्यौँ है सर्लाही जिल्लाको लालबन्दी बजारमा। अब यहाँबाट 25-26 किलोमिटर छ कि 25-26 किलोमिटर होला सायद मेरो विचारमा बर्दिवास। सर्लाही जिल्लामा छौँ अहिले हामी। अब केही समयमा महोत्तरी जिल्ला सुरु हुँदैछ। है, के साह्रो भिडभाड हो यार। अघिबाट यस्तो यो गाडीकै पछि पछि, योभन्दा अगाडि दुई तिनवटा गाडी छ। साथीहरू, अहिले चाहिँ म बर्दिवासमा छु। बर्दिवास 1 महोत्तरी। यहाँनिर एक चक्कामा चाहिँ, यो चक्कामा चाहिँ ब्रेक लेदर एकदमै सकिसक्यो भएर ब्रेक लेदर फेरेर नयाँ हालेर बेलुका कतिखेर हुन्छ यहाँबाट निस्किन्छु। सो हेर्दै राख्नुहोस् है, साह्रै थकाइ पनि लागेको छ। एकछिन गोप्रो नि मैले चार्ज गर्छु। यहाँबाट निस्किँदाखेरि कति बज्छ अनि त्यतिखेर हामी भेट्नेछौँ है। त्यहाँ अलिकति यो हाम्रो गाडी अलिक अस्ति नै दुर्घटना भएको, मिलापत्र कार्यक्रम त्यो कागज गर्नुपर्ने, त्यसको लागि टाइम मिलिरहेको थिएन। त्यो काम गर्दा अब गाडी पनि अलिकति थोरै बनाउन थियो। अब पहाड चल्ने, यहाँबाट बनाएर नगएर माथि गएर बिग्रियो भने फेरि दुःख पाइन्छ नि त। लेदर सेदर नयाँ हालियो अगाडिको चक्कामा, त्यस पछाडि ब्रेक अलिक खतरा लाग्ने बनाएँ। अझै पनि त्यो यो गाडीको कागजपत्र काम अझै अलिकति टुङ्गिएन। सो कुर्दा कुर्दा ढिला भयो अनि म आत्तिएर चाहिँ अहिले म निस्किसकेको छु साथीहरू। दिउँसोमा भएको भए यो बाटो राम्रोसँग देखाउँला भन्ने साह्रै रहर थियो। ठिक छ, नेक्स्ट टाइम फेरि म देखाउने छु। जे होस्, भिमानबाट कटारीसम्मको बाटो त मैले अस्ति देखाएकै थिएँ के अरे। त्यो यहाँबाट उतासम्मको बाटो चाहिँ देखाउन बाँकी थियो।
राति छ, अब हेरौँ गोप्रोले कतिको खिचिरहेछ होइन। घना जङ्गल छ अनि बाटो चाहिँ सानो छ, फेरि यो ठाउँ ठाउँमा मात्रै हो यो ठुलो, नत्र दुईवटा गाडी पनि बडो मुस्किलले पास हुने खालको बाटो छ। अब यहाँबाट मलाई कटारी पुग्न लाग्ने होला 1.5-2 घन्टा। बेलुकाको 6-7 कति बजिसकेको छ। लौ त नि साथीहरू, अब यो रातिमा अहिले अब खासै के कुराकानी गर्नु होइन, हामी अब उज्यालोमा भोलि फेरि माथिको पहाडी बाटोमा भेट्नेछौँ, गफ गर्नेछौँ होइन। अब हेरौँ म कटारीतिर गएर बस्छु कि अलि माथितिर जान्छु, के कसो हुन्छ। फेरि अब अगाडिको भिडियोमा हामी भेट्ने नै छौँ। खतरा जङ्गल छ के, तर फेरि बिचमा गाउँ पनि आउँछ अहिले एकछिनमा। ल 18 किलोमिटरमा आउँछ बर्दिवासबाट भिमान। साथीहरू म चाहिँ अहिले बर्दिवासबाट माथि उकालो लागिरहेको छु भिमानको लागि। साथीहरू अहिले ठ्याक्कै 9 बजिसकेको छ, 9 बजे म कटारी आइपुगेको छु। अब यहाँबाट भात खानलाई अगाडि जानलाई पनि अब 1.5 घन्टा लाग्छ, 1.5-2 घन्टा बेतनी पुग्नलाई। अब भोक लागिसकेको छ, हेरौँ यहाँ अगाडि कटारीमा स्टाफ होटेलहरू के छ कसो छ, खानासाना खाएर सुतेर बिहानै हिँड्नुपर्छ। देखेन यार तिमी अलिक गोरो हुनु पर्यो। ल म त्यहाँ बस्छु, आउनु।